गाइज, आज चाहिँ हामी भिजिटमा आएको छौँ। हाम्रो पुण्य सर हुनुहुन्छ, हामी सबैजना हामी। हेलो गाइज, आज हामी केमा आएको भन्न भन्न भावना?
Marowa campus for
visit. हामी अहिले मरवा क्याम्पसमा छौँ है। हाम्रो कुसुम बुर्जा,
अन्डा जस्तो देखिरहेको रहेछ उम्लेको।
हामी चाहिँ मरवा क्याम्पसमा छौँ।
कति पुरानो छ जस्तो देखेको जस्तो लाग्यो।
अनि अब हामी चाहिँ यहाँ भिजिटमा आउँदैछौँ। हामी अर्नामेन्टल प्लान्ट्सहरू हेर्नु, सबै हेर्नुको लागि हामी आएको छौँ।
हामी ओइ 12मा आएको थियौँ नि, याद छ?
सो तपाईँहरूलाई म देखाउँछु सबै एक एक गर्दै। गाइज, यो चाहिँ हो मरवा क्याम्पस। हामी जाँदैछौँ, आधी आउँदैछौँ।
जति बनाए पनि पोस्ट
हेलो हेलो, पोस्ट हुन्छ यो युट्युबमा, सब्सक्राइब गरिदिनु होला। तिनजना चाहिँ भर्खर आउँदैछन् है, युट्युबमा जान्छ है गाइज यो भिडियो। दामी रहेछ ग्राउन्ड। ए गाइज, अब चाहिँ यहाँनिर टेबल टेनिस पनि खेल्दै हुनुहुन्छ होइन, ऊ पर हाम्रो दिदी बहिनीहरू। गाइज, सरस्वती माता नै हुनुहुँदो रहेछ यहाँ पर। हामी क्लोजअपमा देखाउँछौँ एकछिनमा। गाइज, हामी आइसिएससी फर्स्ट इयर सेकेन्ड सेमेस्टरकोहरू आएको छौँ। यहाँनिर हाई भन न गाइज, देखिरहेछ हौ, हाई चाहिँ गर्नु नि। टेबल टेनिस क्लोजअपमा है, हाम्रो हेम सर हुनुहुन्छ यहाँ।
लेटर आयो, लिएर आइरहेको प्रपोजल।
प्रपोजल हो यो चाहिँ, नेपालको फ्ल्याग। अब हामी यहाँ फोटो खिच्छौँ है गाइस। यहाँनिर चाहिँ कुकुर पनि भिजिटमा, चाक्चे हटा नै, कुकुर पनि भिजिटमा आएको छ है गाइस।
गाइस, हामी पनि छौँ। म पनि बस्छु यसको छेउमा। रेगुलर स्टुडेन्ट हो हाम्रो।
रेगुलर स्टुडेन्ट है।
कुसुम नआए पनि कुकुर जहिले आउँछ।
हामी नआए पनि
हर्टिकल्चरको प्र्याक्टिकल चाहिँ कहिले छुटाउँदैन। उहाँ चाहिँ हर्टिकल्चर मात्रै स्टुडेन्ट हुनुहुन्छ। सो
हामी भन्दा इमान्दार हुनुहुन्छ। हामीसँगै ग्रेजुएसन गर्छ पछि सँगै।
सँगै।
हामी मेनली चाहिँ यहाँनिर गार्डनिङ, ल्यान्डस्केपिङ कसरी गर्ने हो, डिजाइनहरू हेर्न आएको हो। यहाँनिर प्लान्ट्सहरू, फ्लावर्सहरू खासै धेरै चाहिँ छैन रहेछ। सो हामी अहिले यहाँ छौँ, गार्डनिङ डिजाइनहरू कसरी गर्ने हो भन्ने हो। अनि यहाँनिर चाहिँ त्रिभुवन विश्वविद्यालय महेन्द्र रत्न बहुमुखी क्याम्पस। हजुर, यहाँनिर चाहिँ कन्स्ट्रक्सन वर्क चल्दैछ गाइस। यहाँनिर रोडहरू छ। हामी यसमा टेक्दै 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 हिँड्दैछौँ।
भन नि त क्यामेरा बोकेर।
होइन, यता देखाएको पो त।
ए होइन, त्यसरी होइन नि त गर्ने।
हेलो, हाई।
यस्तो खोइ कसो गर्छ हौ?
अँ हो, त्यस्तो होइन हौ। कस्तो भने नि
त्यसरी बोक्ने होइन, यस्तो गरेर
हेलो, हस् ज्याजुकै, म भ्लगर होइन है, डेली भ्लगर होइन।
म सिकाउँछु कि।
यहाँनिर छ बालुवा। गाइज, मैले पहिला 2-3-4 वर्ष अगाडि यो रुखको तल खिचेको थिएँ यहीँनिर फोटो।
कम्युनिटीमा बसेको छु त। क्या बोलेছি रे? लिम्बू कम्युनिटीमा 2 महिना गएर बस्यो भने सिकिहाल्छ।
मैले यहाँ फोटो खिचेको थिएँ, फोटो खिचेको थिएँ भने गाइज, यहाँनिर चाहिँ कन्स्ट्रक्सन वर्क चल्दैछ है।
2-3 महिना त्यहीँनिर बस्यो भने सिक्छ क्या, नसिके पनि सबै बुझ्छ क्या।
गाइज, हामीले चाहिँ गार्डन डिजाइन, ल्यान्डस्केपिङ हेरिसकेको छौँ। अब हामी एक्जिट हान्दैछौँ यहाँबाट। हामी एक्जिट हान्दैछौँ है गाइज, एक्जिट गर्दैछौँ, एक्जिट हान्दैछौँ त म। This is my भाइ रोका भाइ, रोका भाइ। बुझाइ मेरो कपाल।
हामी घुमिसकेको
अँ, अझै छ।
मरवा क्याम्पस घुमिसक्यौँ हामी।
मरामा सक्यो।
गाइस, हामी चाहिँ अब होइन टी गार्डन जान लाग्छौँ।
होइन, के भन्दो रहेछ सुनेको क्या,
उहाँ चाहिँ विशाल साम्बा हुनुहुन्छ। हामी टी गार्डनमा जाने, अय्यो, हामी टी गार्डनमा जाँदैछौँ। अब फुलगाछी भन्न आएछ। अब यहाँ हजुरहरूलाई कुकुर पनि देखाउनु पर्यो नि त।
के चाहिँ भन्दो रहेछ होइन क्या, के चाहिँ भन्दो रहेछ?
गाइज, मैले चाहिँ ह्यान्डसम ह्यान्डसम सोल्टीहरू देखेँ ल अगाडि।
डिजाइन फल्टो हो, बाँकी सब त्यही हो।
गिटार बोक्ने सोल्टीहरू is love है। मैले भर्खरै के भने थाहा छ? गिटार बोक्ने केटाहरू is love भने भर्खरै गयो नि।
ए हो, ओ my God.
यस, Hotel हामी धेरै छौँ है, हामी धेरै छौँ गाइस। त्यो तपाईँहरूलाई मैले एउटा कुरा भन्नै बिर्सेछु। इलामको सबसे पुरानो फ्याक्ट्री टी फ्याक्ट्री हो यो। यहाँनिर पत्ताहरू टिपिन्छ, अनि त्यसपछि यहाँभित्र ग्राइन्ड गरेर प्रिपेयर हुन्छ हाम्रो ह्यान्डमेड, ह्यान्डमेड त होइन, हाते पत्ती। देखाउँदैछु त तिमीलाई चाहिँ के भयो? गाइस यहाँ माथि चाहिँ फिरफिरे डाँडा, लभ डाँडा नि भन्छ।
माथि फोटो खिच्ने मान्छे पनि छ, 25 रुपियाँको एउटा।
भिडियो बनाउनेको लभ यहीँ परेको यही डाँडामा।
बेचिँदैन यो 25 रुपियाँ चाहिँ बरु। आजै सुन्दैछु।
गाइस आइसिए, ओइ हामी माथि किन नगयौँ? यहाँ चाहिँ आइसिएससीका विद्यार्थीहरू फर्स्ट सेमेस्टरको, ए first year second सेमेस्टरको जाँदैछौँ।
होइन नि, second semester ब्याच।
हामी फोर्थ ब्याच हो है गाइज आइसिएससीको। जाँदैछौँ है, जाँदैछौँ। चियाबारी यहाँनिर चाहिँ हाम्रो नगरपालिका हो गाइज, इलाम नगरपालिका हो यो।
गीत गाइदेऊ एउटा, गीत गाइदेऊ। अब त्यहाँ पनि जान मिल्छ भने
यहाँ पनि साथी रहेछ गाइज। अरे वाह, फिरफिरे डाँडा है गाइज। माथि चाहिँ आदिहरू आउँदैछन् यहाँ। अलिक कालो आइरहेछ, अब चाहिँ गोरो आयो।
रियलमा।
इलामको रोड चाहिँ भेरी स्मल छ, त्यही भएर हामी आइसिएससीको विद्यार्थी फर्स्ट इयर सेकेन्ड सेमेस्टरकोहरूले नै भरिरहेको छ गाइज। अलि पर गएर देखाउँछु म।
किन के हो यो?
गाइज यो चाहिँ हाम्रो इलाम नगरपालिका,
मर्डरै गर्ने हो त।
कुखुरा मार्नु छ।
इलाम नगरपालिका हो है गाइज यो चाहिँ है।
भेज त होइन होला नि त। भेज त होइन नि तिमी है? भेज त होइन।
के हो?
सरी, हाम्रो सुन्दर इलाम हो यो। बाटै भरिरहेछ है गाइज। उत्कृष्ट के यो चाहिँ 9 भ्यू पोइन्ट्स अफ इलाम बजार। ओ यहाँ घुमाउँछ पनि गाइज। यो चाहिँ हाम्रो tallest guy in our batch. Guys म हजुरहरूलाई एउटा कुरा देखाउँछु, one and only view tower. यो हो हाम्रो भ्यू टावर गाइज। तिमी उनीहरू चाहिँ भेरी स्लो वकर है, बिस्तारो हिँड्दैछ, फोटो खिच्नु थाल्यो। आउन यहाँनिर चाहिँ हाम्रो फोटो सेसन सुरु भइसक्यो सरहरूको। ह्यान्डसम गाई फोटो सेसन हुँदैछ गाइज यहाँनिर चाहिँ है। अनि इलामको बाटो चाहिँ यस्तो छ गाइज। नगरपालिका यसलाई अलिक ठिक गर्नु पर्यो। यस्तो छ पिचिक पिचिक। अब हामी फोटो खिच्नेछौँ गाइज। हाम्रो सिआर चाहिँ कस्तो ढिला आइरहेछ होइन। हाम्रो सिआर हो बिचको हो, उनी भेरी ढिलो आउँदैछन्। हामी अघि फोटो सेसन के के गरिसक्यौँ, ऊ भर्खर आउँदैछ। अनि अब यहाँ केटाको मात्र फोटो सेसन हुन लाग्छ। सिआर तिमी किन ढिलो भन? पसिनै सरी भएछ।
ड्रेस लगाएर आउनु।
हामी पनि ड्रेसै लाएर आएछौँ।
ड्रेस guys, this is not.
सिआरले थर्काउँदैछ है गाइज। गाइज यहाँ चाहिँ फोटो सेसन भइसकेको छ, सर हिँडिसक्नुभयो। यहाँ केटाहरू छन्, केटीहरू अगाडि छन्। गाइज हामी चाहिँ फोटो खिचेर हिँड्दैछौँ। अब जुबिलेन्ट इलाइट एकाडेमीमा आइसकेको छौँ हामी। भन न फेरि,
ज्योतिषगारीभित्र आइपुगिसकेका छौँ हामी।
फेरि भन न।
हेलो,
अनि अघि के भन्दै थियो?
ज्योतिष गाडी।
के भन्दै थियो? ज्योतिषगारीमा आइपुगिसकेका छौँ हामी चियाबारीभित्र।
ए यहाँ पनि छ गाइज। यो चाहिँ तल सेती देवी जाने हो है। यो चाहिँ ट्रायङ्गल हो, इलामको फेमस बस्ने ठाउँ। अनि यो चाहिँ इलामको फेमस पिकनिक खाने ठाउँ।
जुबिलेन्ट डिलाइट एकाडेमीको थोरै यता। अनि हामी अहिले चाहिँ ट्रायङ्गलमा बसिरहेछन् केटाहरू, केटीहरू चाहिँ अगाडि हिँडिसकेको छ। सर हामी कता जुबिल्यान्ड पस्ने हो?
हजुर, पढेको स्कुल भिजिट।
गाइस अब चाहिँ हामी, मलाई भर्खर एउटा कुरा थाहा भयो, म एलकेजीदेखि क्लास 10सम्म पढेको स्कुल हामी भिजिट गर्न जाँदैछौँ। त्यहाँनिर गार्डनहरू छ, अनि त्यसपछि फ्लावर्सहरू दामी दामी छ, त्यही हेराउन जानु लागेका छौँ हामी। सो हामी भित्र गएपछि हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी केटीहरू सुरुमा अनि त्यसपछि केटाहरू जाँदैछ, किनभने हामी धेरै छौँ स्टुडेन्ट्सहरू।
ओके, म पनि जाउँ, धेरै छन्।
सो आधी आधी गर्दै जाँदैछौँ। अब चाहिँ हामी एन्ट्री गर्न लागेको। यहाँ नेहा म्याम हुनुहुन्छ, अहिले हुनुहुन्न रहेछ। अब हामी भित्र पसेपछि देखाउनेछौँ। हामी चाहिँ जुबिलेन्ट डिलाइट एकाडेमी छिरिसकेको छौँ गाइज। यो चाहिँ हामी पहिला क्लास 10 पढेको यो हो, ग्लास हल भन्थ्यौँ हामी। दामी छ, स्मृति म्यामले राख्नु भएको हो यो चाहिँ सबै सर र र र र र र। यतापट्टि धुप्पीहरू छ गाइज। हाम्रो जुबिलेन्ट डिलाइट एकाडेमी चाहिँ एकदमै दामी छ है।
हो र।
Hi Torres, hello. यहाँनिर चाहिँ प्रिन्सिपल सरहरू बस्नुहुन्छ यो घरमा चाहिँ गाइज। सरहरूले गाडी नै किनिसक्नु भएको रहेछ।
हाई।
त्योभन्दा राम्रो चाहिँ भित्र छ नि,
एकछिन है सर, भिडियो बनाएर ल थोरै।
अलिकति तन्केर इन्डोरमा
Excuse me, excuse me, excuse me, थोरै ल।
sitting रुममा हेर न,
के
हाम्रो स्कुलमा चाहिँ दामी दामी फुलहरू रोप्नु भएको छ है।
अहिले आउनु हुँदैन कि देखाएर टच नगर।
यहाँनिर चाहिँ धेरै रोप्नु भएको छ है गाइस।
फोटोहरू चाहिँ खिच्दा
यस्तोहरू भेरी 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 दामी दामी छ।
भाइ जस्तो नगर न यार।
वा गाइस, यहाँ चाहिँ हाम्रो नर्सरी टाइपको राख्नु भएको छ।
त्यता साइडमा थन्किनुपर्छ, साइडमा।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ गाइज। यहाँनिर चाहिँ अर्किडहरू छ है, नर्सरी हो यो चाहिँ। दामी दामी फुलेको छ।
नर्सरी भन्दा नि होम गार्डन हो, आफ्नै घर।
होम गार्डन हो, नर्सरी टाइपको लिएर राख्नु भएको छ, बेच्नु चाहिँ हुन्न, होम गार्डन हो है गाइज यो। गाइज हामी चाहिँ यो चाहिँ होस्टल हो। पहिला न होस्टलको खानाहरू हामी यहाँ क्यान्टिनमा खान्थ्यौँ। हामी क्लास 10मा पढ्दाखेरि बोर्डर्स बस्दा, डे बोर्डर्स बस्दाखेरि यहाँ खान्थ्यौँ। अहिले चाहिँ बन्द छ, बिहान बेलुका दिउँसो। गाइज हामी चाहिँ होम गार्डनमा, यहाँनिर चाहिँ हाम्रो प्रिन्सिपल सर भुषान सरको जिम पनि छ है, पर्सनल जिम हो यो चाहिँ। यहाँ सरको जिम छ यहाँ, पर्सनल जिम। यहाँ फोटो सेसन हुँदैछ
आएको हो ब्रदर, यो कलेजबाट हामीले
गाइज। यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ। यहाँ चाहिँ सरस्वती माता हुनुहुन्छ। हामी क्लास 9मा हुँदाखेरि हामीले नि अर्गनाइज गरेको थियौँ। यहाँनिर राम्रो गार्डन छ। यहाँ धुप्पीहरू, यो चाइनिज धुप, यो त चाइनिज होला नि सर, यो तलको।
चाइनिज र जापानिज, चाइनिज।
हाम्रो स्कुलको ब्रदर हुनुहुन्छ। ब्रदर हाई भन्नु न, यता हाई भन्नु न। सानो सानो नानीहरू खेलिरहेछ, उनीहरू सब फोटो खिच्दै हुन्छ। यो माथिल्लो यो फ्लोर चाहिँ सबै केटाहरूको डर्मिटोरी हो, सबै सुत्ने त्यहाँ हुने।
ए पाले पुलिस।
गाइज हाम्रो चाहिँ जुबिलेन्ट डिलाइट एकाडेमी, म मेरो एक्स स्कुलमा चाहिँ फुटसल बनाउने कुराहरू तर्खर हुँदैछ। यहाँ माथि टप बनिसकेको छ, अब यहाँ यस्तो जाली साली हालेर बनाउनुहुन्छ होला सायदै। यो चाहिँ केटीहरूको होस्टेल हो गाइस। अघि मैले देखाएको खाना खाने ठाउँ अनि यो होस्टेल जोडिएको छ है। अनि यहाँ म यहाँ होइन उता यहाँ हो, यतापट्टि क्लास 2 प्री प्राइमेरी सेक्सन, हामी यहाँ पढेको यो बिल्डिङमा। अनि त्यसपछि ठुलो बिल्डिङ छ, लामो पुरानो बिल्डिङ हो त्यो चाहिँ हो। त्यहाँनिर 4 5 4सम्म पढेँ। अनि त्यसपछि 5देखि यो बिल्डिङमा पढेको।
हो अघि
यो पनि 4 5 तला छ।
हो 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 इच्छा हो।
यसले चाहिँ मलाई ल्याङ हान्दैछ गाइस,
हो हो साथी हो। निकेशलाई जित्छस्, कसलाई जित्छस् अरे? हाम्रो कविलाई जित्छस्।
कविलाई जित्छु नि म त फेरि।
फोटो खिच।
गाइस मैले हजुरहरूलाई अझै एउटा कुरा पनि देखाउनु बिर्सेछु। यहाँ यो चाहिँ हाम्रो म्यामहरू सबैले डेकोरेट गर्नुभयो, दामी छ है गाइस। डेकोरेसनहरू म्यामहरूको मान्नुपर्छ, हाम्रो प्रिन्सिपल सरको वाइफ गीताञ्जली म्याम, अनि त्यसपछि स्मृति म्याम, सबैजना मिलेर चाहिँ यो सबै स्कुलहरू पहिला सानो थियो। पहिला हामी म्यामले भन्नुहुन्थ्यो क्लास हामी 6 7मा हुँदाखेरि काउसेड माथि यही यो जुन छ अघि मैले देखाएको छु यो बिल्डिङ, अघि मैले जुन भने गर्ल्स होस्टेल भनेर हो, त्यहाँनिर चाहिँ पहिला काउसेड थियो। अनि त्यसको माथि चाहिँ पढाउनुहुन्थ्यो म्यामहरूले पहिला। फेरि धेरै नै दुःख गरेर पढाउनु भएको म्यामहरूले पहिला सुरु गर्नुभएको यो। अनि त्यसपछि एकचोटि त्यही दुःखकै कारण हाम्रो प्रिन्सिपल सर चाहिँ खास दार्जिलिङबाट हो, अनि उहाँ चाहिँ त्यही अलिकति गाह्रै परेर चाहिँ एकचोटि छोड्ने कुरा नै गर्नुभयो यो स्कुललाई। र पनि फेरि मन दह्रो पारेर यत्तिको बनाउनु भएको छ। अझै एउटा बिल्डिङ हजुरहरूलाई देखाउन पाइनँ किनभने हामी मान्छे धेरै छौँ, अनि त्यसपछि त्यहाँ पढाइ पनि हुँदैछ, सो डिस्टर्ब हुन्छ भनेर। यो अलिक ढल्क्यो नि यो प्राइमेरी। अहिले चाहिँ यति धेरै राम्रो बनाउनु भएको छ school. Hard work page off भन्ने यही हो है गाइस। अनि घर पनि ठुलो बनाउनु भएको छ। मैले स्टोरी भन्दैछु क्या सर यो। अनि हाम्रो सरले चाहिँ यहाँ मेरो ब्याग बोकिदिइराख्नु भएको छ। मैले चाहिँ कतिवटा फोन बोकेको छु हौ। ए यो फोन पनि मेरो हातमा थियो अघि न, मैले फोटो खिच्दै थिएँ। अनि यहाँ यो के अरे फोनको धनीकोबाट नि म भ्लग बनाउँदैछु, हाम्रो हेमराज सरकोबाट। यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा क्लास राख्नु भएको रहेछ, तर पहिला म क्लास 10सम्म पढ्दा चाहिँ यो पुरै नै क्लास 10 थियो, एउटै हल थियो, पुरै ठुलो थियो। अहिले चाहिँ अलिकति मोडिफिकेसन हान्नु भएछ होइन। थोरै भित्र गएर देखाउँछु है गाइस म। हामी यही प्यासेजबाट हिँडेको हो पहिला। हेली सन्चै छ हौ। हाम्रो स्कुल बिल्डिङ चाहिँ अघि मैले जुन भने यो चाहिँ यो होइन, यता ब्लू कलरको है। अनि अब चाहिँ केटीहरू सबै माईस्थान मन्दिर घुम्न गइसकेको छ। अनि हाम्रो पुण्य सरले चाहिँ यहाँनिर केटाहरूलाई ल्याउनु भएको छ, हाफ हाफ गरेर आएको छ टिम। केटाहरू आउँदैछन्, अब यहाँ फोटो सेसन गर्नुहुन्छ होला। दामी छ है गाइज हाम्रो जुबिलेन्ट डिलाइट एकाडेमी चाहिँ। कसैले एडमिसन गर्नुहुन्छ भने गर्नुहोला, पिसफुल इन्भाइरोमेन्ट छ। सुदीप लन कस्तो लाग्यो भन? लन दामी। विशाल लन कस्तो लाग्यो भन?
एकदमै हरियो।
हरियो लाग्यो अरे उसलाई चाहिँ। सर लन कस्तो लाग्यो तपाईँलाई? हजुर लन कस्तो लाग्यो भन्नु नि।
राम्रो राम्रो, ठिक छ, मजा आइरहेछ।
अझै भिजिट बाँकी छ हो।
दामी छ है गाइज। अब हामी एक्जिट हान्नु है। सर लन कस्तो लाग्यो भन्नु तपाईँलाई?
एकदम ब्युटिफुल, हरा भरा चट्ट।
ब्युटिफुल गाइज। अब चाहिँ हामी जाँदैछौँ पानी खानु।
कुनै दिन आउँला भिजिटमा दाइ।
ओइ केही नदेख्दैन।
हामीलाई यो झर्दाखेरि के भन्नुहुन्थ्यो थाहा छ प्रिन्सिपल सरले? सिकौँ थाहा छ तिमीलाई? हामी झर्दा यहाँ प्रिन्सिपल सरले के भन्नुहुन्थ्यो? लेफ्ट साइडबाट हिँड, ए लेफ्ट कि राइटबाट पो हिँड हौ। गाइज यो चाहिँ हाम्रो जुबिल्यान्ड इलाइट एकाडेमी। गाइज अब चाहिँ हामी निस्किन लागेको छौँ जुबिल्यान्ड इलाइट एकाडेमीबाट।
वाह, राम्रो रहेछ एकदम एकदम धेरै धेरै राम्रो।
कस्तो लाग्यो सर? कल आयो तपाईँ। गाइज अब चाहिँ बन्द गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो भाइहरू हो, यो निशान भाइ हो, प्रशान्त भाइ हो, यो बहिनीहरू हो जुबिल्यान्डको। प्लस टू पनि छ है गाइज। जुबिल्यान्ड इलाइट एकाडेमीमा साइन्स पढाउनुहुन्छ। एडमिसन पनि खोलिसकेको छ, तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्नुहोला।
जोइन गर्नको लागि एसएलसी पास गरेको हुनु पर्यो।
हाम्रो प्रिन्सिपल सरको वाइफ हाम्रो गीताञ्जली म्याम, हामीलाई सोसियल पढाउने म्याम पहिला। चन्दनी हो, कस्तो लाग्यो तिमीलाई जुबिल्यान्ड इलाइट एकाडेमी भन?
हजुर, एकदम रमाइलोको छ यार,
ठाउँ कस्तो छ?
रमाइलो कि रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो यार।
वाह,
लन कस्तो लाग्यो तिमीलाई? लन
लन त एकदम मजाको छ नि यार।
दामी है?
फर्स्ट टाइम यस्तो लनहरू देखेको, यति भेराइटीको चाहिँ फर्स्ट टाइम देखेको यार।
सकुलेन्ट।
हिँड न गाइज, हाम्रो इलामको रोड चाहिँ तर भेरी न्यारो छ है, न्यारो यत्रो छ बाटो नै। बुझेल जुबिल्यान्ड इलाइट एकाडेमी तिमीलाई कस्तो लाग्यो भन?
एकदम राम्रो थियो है जुब्ली एकाडेमी चाहिँ, साह्रै राम्रो।
लन कस्तो लाग्यो भन? दामी बाबाई।
यति मात्र क्या।
गाइज हामी चाहिँ होइन मिनी मेला लाग्दैछ इलाममा, अनि त्यहाँ जाने कि नजाने, खेल्ने कि नखेल्ने भनेर डिस्कसन हुँदैछ है गाइज।
तिमी एक्लै बाँचेको त्यो रोटेपिङ भएन क्या।
मिनी मेला गाइज अब चाहिँ हामी विचलित भएको छौँ। अब हामी कहाँ जाऊँ?
अधिकारी
म चाहिँ केटाहरूसँग छु सबै, किनभने म अलिक भिडियो बनाउँदै थिएँ।
राम्रो फोटोहरू तानेछौ।
गाइज हामीसँग पैसा चाहिँ छैन होइन, आइडी कार्ड मात्र छ, 50 रुपियाँमा खेलाउनु भने खेल्छौँ हामी।
अब नमस्ते।
हामी आउँदैछौँ, अब आधी घन्टा बादमा नर्सरी बोलाउँदै हुन्छ सरहरूले। सरको फोन चाहिँ मैसँग छ गाइज। विशाल मलाई खेलाउने कि नै?
अब हेर पैसा छैन, गरिबीको रेखा मुनि छु, त्यस्तो खेलाउने
मिनी मेला गाइज,
के मेला र
मिनी मेला
नाच्दै गइदिउँ हौ अरू एकचोटि।
गाइज। हामी चाहिँ मेला छिर्यौँ है, मेला छिर्यौँ। यहाँनिर चाहिँ सब्जी तथा फलफुल बजार। हामी मेला छिर्यौँ, हामी छिरिसक्यौँ है गाइज। गाइज हामीसँग पैसा चाहिँ छैन होइन, हामी चाहिँ हेर्नु मात्र आएको है गाइज।
नो डिस्काउन्ट भए पनि
मलाई को कसले खेलाउने रोटेपिङ?
के अरे
मलाई रोटेपिङ खेलाउन
नो डिस्काउन्ट अरे क्या, आइडेन्टिटी कार्ड देखाएर पनि नो डिस्काउन्ट
किन अरे त्यस्तो?
छैन अरे त्यस्तो सुविधा। लु जाऊ
यहाँनिर चाहिँ गाइज मात्र है। अब चाहिँ हामी चल्दिएको है, अब हामी चल्दिएको गाइज। हामीलाई चाहिँ डिस्काउन्टै नदिने अरे गाइज, त्यही भएर हामी नखेलिकन हिँड्थ्यौँ। हामीलाई डिस्काउन्टै दिएन नि त अन्त। मिनी मेलामा पनि त्यस्तो सुविधा राख्नु पऱ्यो हामी स्टुडेन्टहरूलाई, आधी आधी एमाउन्टमा खेलाउने। यहाँ सब्जी बेच्दै हुन्छ।
आयो
जुम्रा नि निकाल्यो होला
हाम्रो चाहिँ टिनिक्क टल्किरहेको छ क्या।
इन्सेक्युरहरू
गाइज अब चाहिँ हामी चोक बजार, इलामको चोक बजार जाँदैछौँ। ओ हिँडेर हिँडेर काली भइसक्यो यार म।
साला बे चिया खान जाऊँ न।
चोक बजार
ओइ जाम।
सरले पनि भन्नुहुन्छ चिया खाँदा खाएर
त्यही त।
गाइज, हामी चाहिँ चिया खानु अब अङ्कित मिष्ठान भण्डारमा छिर्यौँ।
ल ल ल ल।
मिठाई चाहिँ माथिल्लो तल आएको छौँ।
हजुर, ओइ बस न, रायल खाइ खै।
भुजेल चाहिँ चुरोट खानुको लागि हेर्दैछ।
हामी 1 2 3 4 5 6 7 8 9 10।
Bad boy, bad boy. Guys, अब चाहिँ हामी चिया खान लागेको। गाइज, हामीले चिया खाएर अब निस्केको अङ्कित मिष्ठान भण्डार। अब हामी चोक हामीले खाएको छौँ यहाँ है। हामी सेकेन्ड फ्लोरमा थियौँ अघि न।
मामा भनिदिनु हामी जिल्लो
मामा भनिँदैन नि, सराङ डाँडाकै हो कि म पनि?
सराङ डाँडामा 5 तर्क।
सराङ डाँडाकै हो म।
लु जाउँ न।
ल ल, 115 15 15 15।
हामी चाहिँ अब ग्रिन भ्यालीमा जानेछौँ। त्यहाँ नर्सरी छ। मेरो चाहिँ यहाँ केले पोल्यो पोल्यो यार, रातो भइरहेछ। गाइज, हामी चाहिँ चोक आइसकेको छौँ। कहाँ छ तिमीलाई थाहा छ? रायो, तिमीलाई थाहा छ ग्रिन भ्याली कहाँ हो? ग्रिन भ्याली कहाँ हो?
भाइ बहिनीले पुऱ्याउन आइरहन्छ।
यो चाहिँ हो इलाम चोक बजार।
उयोलाई चाहिँ दामी।
गाइज, म हजुरलाई मेरो मम्मीको पसल पनि देखाउँछु। यो हो पिपी टावर, पुलिसहरू बस्नुहुन्छ यहाँ।
ब्याङ्कमा एउटा कुरा सोध्नु।
इलाम चोक बजार। कुन्ते भाइहरू आउँदैछ यहाँ। मम्मीहरू देखाउँछु। मदन अङ्कल, हेलो भन्नु न। मम्मी, मम्मी, म चाहिँ पसल आइपुगेको छु। केही नै गएको, हामी भिजिटमा गएको। हामी चाहिँ पसल पुगेर आयौँ गाइज। इलामको वेदर यस्तो छ है, यस्तो छ। हाम्रो केटीहरू चाहिँ फर्किसक्यो गाइज, अब हाम्रो पालि छ। लाखे।
त्यहाँबाट सिधा अर्को बाटो
गाइज, हामी चाहिँ ग्रिन भ्याली स्कुल आइसकेका छौँ।
यसमा जाने।
ग्रिन भ्याली एकाडेमी हो यो। सरहरू यहाँ चाहिँ हामी नर्सरीमा छिर्न लागेको छौँ। हाम्रो हेमराज सर यहाँ हुनुहुन्छ। केटीहरू भिजिट गरेर आइसक्यो, अब हाम्रो पालो। म पनि जान लाग्थेँ, बटमा चिया खानु बसेँ। अनि अब केटाहरूसँग म जान्छु। ग्रिन भ्यालीदेखि थोरै यतापट्टि पर्छ। म चाहिँ पहिले चिया खाएर आएको। म चाहिँ पहिल्यै पनि यहाँ आइसकेको हो।
ढिलो भयो। हामीसँग ड्रागन फ्रुट छ, ड्रागन फ्रुट। यो मान्छे को हो? हाम्रो
गाइज, ओ कत्रो ठुलो ड्रागन फ्रुट, अरे वाह, सो नाइस। ओइ ओइ, खानु मिल्दैन पुण्य सर, सर एउटा खानु मिल्दैन? कति पर्छ किन्नु? गाइज
हेर्नु आउनेलाई दिनु थाल्यो।
चुप लाएर बस है। हामी चाहिँ नर्सरीमा छौँ। सर, नर्सरीको नाम के हो?
इलाम नर्सरी।
इलाम नर्सरी हो यो चाहिँ है। दामी दामी फुलहरूको कलेक्सन छ गाइज। हजुरहरू किन आउनुहुन्छ भने ग्रिन भ्यालीदेखि थोरै यता हो, आउन सक्नुहुनेछ। तुलसीको बोट।
म गरिदिन्छु नि, तिमी नि यसो हेरिदिन्छु गर।
यहाँ पनि गाइज हाम्रो जुब्लियन इलाइट एकाडेमीको जस्तै यसरी राख्नु भएको छ सलल फुलहरू।
नानी यो राधा कृष्ण बोलाउँदैछ।
दामी छ है गाइज। जे होस् हजुरहरू यहाँ आउन सक्नुहुनेछ।
हामी चाहिँ इलाम कम्युनिटी एग्रिकल्चर क्याम्पसबाट आएको हो।
थेमामु।
थेमामु होइन। वाउ, कति धेरै झुप्पैमा आएको रहेछ यो।
यो पनि गुलाब।
हाम्रो पुण्य सर यहाँ हुनुहुन्छ। यो चाहिँ गुलाब हो।
यहाँ पनि गुलाब छ।
कुन गुलाब?
यो पनि भुजेल हो, यो साम्बा हो, यता हाम्रो सिक्किम फागो हो, रोका हो, हाम्रो पुण्य सर, हाम्रो हेमराज सर। सर पहिला नि आउनु भएको थियो यहाँ?
थिएन।
कस्तो लाग्यो तपाईँलाई त्यसो भए?
एकदम राम्रो लाग्यो।
एकदम दामी होइन?
एकदम दामी। इलामको best nursery.
Yes, one of the best nursery है गाइज यो चाहिँ। हाम्रो नर्सरीको अङ्कल यहाँ हुनुहुन्छ, ओनर अङ्कल हाई भनिदिनु न। भरे हजुर मैले भनिसकेँ उहाँ ओनर हो भनेर। हाम्रो नर्सरीको अङ्कलहरू यहीँ बस्नुहुन्छ। हजुरहरू किन आउनुहुन्छ भने प्लिज ग्रिन भ्यालीदेखि थोरै यता तल बाटो के अरे ग्रिन भ्याली अगाडि नै भन्दा नि हुन्छ।
ग्रिन भ्याली अगाडि नै।
प्रायः सबैलाई थाहा छ इलामेलीहरूलाई यहाँ नर्सरी हो भनेर। So if you are new then you can come and visit अनि लान सक्नुहुन्छ गाइज। दामी दामी छ कलेक्सन है। आमामा यहाँ भरिरहेछ यहाँ र आ बाफ्रे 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 बाफ्रे, यस्तो चाहिँ हुनुपर्छ है। तुरुरुरुरु साथी हो।
के तपाईँ के मैले के आमा
बुझेँ?
गर्छ है।
लु भन्नु पर्यो तिमीले के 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 भन्यौ तिमीले?
भन न यार।
भन न।
यो चाहिँ कुन प्लान्ट हो?
अङ्कललाई सोध न।
यहाँ हुनुहुन्छ त
Thousand mother plant.
Thousand मतलब ए लिप्समै हुन्छ है। यो चाहिँ हामीले क्लास 10मा पढेको, तर मैले नामै बिर्सेँ। मतलब यसको साइन्टिफिक नेम यहाँ लिप्समै अझै ऊहरू अँ दामी छ है गाइज।
बिरुवा हुन्छ यो चाहिँ, बिरुवा जस्तै हो। भेराइटी अफ
साम्बा।
यो वाट्सएप बडी।
हेर।
यो ढुसी जस्तो आएको जस्तो।
अनि हेर न।
ब्ल्याक कार्ड थरे इन ब्याकयार्ड। ओइ म अलिक पर जान्छु न भुजेल। के यो चाहिँ के?
तिमी भन्दा के हो?
खोइ के हो? मैले नामै थाहा छैन।
के छ दोस्त भन न।
दामी छ है गाइज नर्सरी चाहिँ। हजुर ओहो ओहो वाउ।
चिडियाखानामा छिन छ।
ह्यात्तेरिका।
चिडियाखानामा छिन।
यहाँ हेर न रायल, दामी छ।
यो चाहिँ के हो क्या?
अङ्कल हजुर।
यहाँ छ नि बल्ब, यसको यो हो बल्ब। यसको यो बल्बबाट आउँछ।
ए हजुर।
यसको पात नआइकन एकैचोटि
पात नआइकन एकैचोटि फुल दिन्छ। डाँठ दामी रहेछ, ल्या दामी रहेछ गाइज यो चाहिँ मन पर्यो मलाई। हाम्रो हेमराज सर र पुण्य सर यहाँ हुन्छ। ओहो सर फेरि
इच्छा त आँट्छ होला।
आँट्दिनँ यार।
यति बेला
वाउ। सर यसको नाम भनिदिनु न। एन्थोरियम।
यस्तो ब्लग बनाउन जोकिङ गर्नुपर्छ यहाँ, थाहा छ?
पिङ्क कलरको।
इन्ट्रेस्टिङ हुनु पर्यो।
बल्ल पुग्यो अब।
एक दुईवटा जोक हानिदेऊ न त।
भरे मेरो जिन्दगी यस्तो झुल्दैन, तर म झुला यस्तै झुलाउँछु।
फेरि कसरी?
भले मेरो जिन्दगी होइन यस्तो झुल्दैन, तर झुला यस्तै झुलाउँछु क्या हुनेवालीलाई।
गाइज यहाँ पनि अङ्कलको ब्लक रहेछ। यहाँनिर नर्सरी हो गाइज, दामी दामी छ। हजुरहरू आउनु होला। अङ्कलहरूले बोन्साई चाहिँ राख्नु भएको छैन रहेछ, किनभने त्यसलाई टाइम पनि ज्यादा लाग्छ। ओ मैले त हेर्नै बिर्सेँ। ओइ अनार यति सानो बोटमा, ओ my God, अनार हेर न रायल, यहाँ अनार। वाउ गाइज, यसरी पनि हजुरहरूले फलाउन सक्नुहुन्छ है, अलिकति टेक्निक जान्नुभयो भने चाहिँ। ड्राफ्टिङवाला मैले के पो भन्दै थिएँ बिर्सेँ।
यसको नाम खै हाम्रो त्यहाँ धेरै
ओ येल्लो येल्लो कलरको नि रहेछ सर। एजिलिया हो, एजिलिया।
त्यही त अन्जिला, यता त अन्जेलिया कि के भन्छ अरे?
अँ एन्जिलिया भन्छ यता, तर एजिलिया हो खासमा।
अन्जेलिया
यो के हो यो? Marigold.
Marigold.
This is marigold guys. कस्तो मैले अनुहार छुपाएँ।
ए यो के हो ल किन ल यो कट फ्लावरमा युज हुन्छ
डेजी,
हो।
डेजी चाहिँ कस्तो छ सर? डेजी यहाँ छ, हुनुपर्ने हो गाइज।
यहाँ त छैन।
यहाँ पनि प्राय सबै एजिलियाहरू छ।
एजेलिया धेरै छ, धेरै राम्रो हुन्छ।
यहाँ तल पनि रहेछ।
वाउ,
कति धेर कति धेर प्रभु। मलाई यो चाहिँ अझै सेन्टर अफ एट्र्याक्सन हो यो
आजको मेन
आजको main centre of attraction guys. यहाँ पनि छ, कति धेरै छ सर।
यो चिन ल।
खोइ देख्नु चाहिँ देखिरहेको, नामै थाहा छैन।
एभोकाडो
एभोकाडोको बिरुवा रहेछ। कुन हो? यही
मुन्डो नभन न।
होइन, यहाँ क्यामेरामा हेर्दै गरेँ नि त।
ए
कति धेरै गाइज, एकछिन है। एजिलिया, ओ my God, म पनि धनी हुन्छु होला पछि यसरी नर्सरी खोल्यो भने गाइज। ओहो, यहाँ पनि अझै रहेछ। भर्खरै म यहाँ छिरेकै छैन गाइज। हाम्रो अर्को पनि रहेछ यहाँ ब्लग।
यो टिङ्गो जस्तो हो।
यो बेबी आइटम
नर्सरी यता छ, नर्सरी पनि देखाइयो।
कस्तो राम्रो। ए अँ उहाँ कस्तो मजाले इन्सेक्ट नपसोस् भनेर।
ओहो, यहाँ नि रहेछ। यो चाहिँ इन्सेक्ट नपसोस् भनेर हाम्रो लोकल आइडिया झुल
पनि बनाउनु
लोकल आइडिया होइन नि यो।
लाउनु भएको छ। के त
यो जाली लगाउनु लोकल आइडिया।
त्यो हो? ऊ पर झुल भन्दैछु म, झुल ऊ परको झुल देखेन?
परको झुल।
Idea guys,
technology यो हो, यसरी भाइरल हुन्छ नि।
टेक्नोलोजी। ए अँ त नि, पख म उतै जान्छु ल।
मजाले लगाउँदा कति धेरै बिउ उम्रिएको थियो, उमार्न पनि सक्नुभयो। उमार्न पनि च्यालेन्ज हुन्छ राम्रो।
वाउ, दामी रहेछ, दामी
त्यहाँ त बिउ छ होला।
हजुर हजुर,
गाइज। यहाँ पनि हो, यो चाहिँ यहाँनिर बिउहरू छ है। यो चाहिँ टेक्नोलोजी है गाइज, नेपालीको दिमाग यति त हुनुपर्छ नि त।
कहीँ नछुनु ल।
के जाँदैछ?
अरे वाह, अरे वाह, यो यसको नाम के हो?
यो सिड्स जर्मिनेसनको लागि हो, सबै सिड्सहरू राखेको छ यहाँनिर होइन।
मान्सेभिला फ्लावर। यहाँनिर बिउ छ त्यसको। यहाँ चाहिँ प्राय बिउ राख्नु भएको रहेछ अङ्कलले।
प्र्याक्टिकल गर्नु पनि सकिन्छ। यसमा पनि भइसक्यो रेनुकुलस।
मेन्योरहरू सबै हालेर, फर्टिलाइजरहरू सबै हालेर।
25-26 दिन भएको छ जर्मिनेसन।
यो विड होइन, त्यो त विड हो।
के रोप्नु भएको छ सर यहाँ?
रेनुकुलस
रेनुकुलस 2082 4 महिना 22 गते रोप्नु भएको रहेछ उहाँले। यहाँनिर सबै डेटहरू लेख्नु भएको छ, यहाँ पनि डेट लेख्नु भएको छ। ओरेन्ज, यहाँनिर सुन्तलाको,
त्यो ओरेन्ज कलरको म्यारिगोल्ड हो त्यो।
ए
ओरेन्ज
ओरेन्ज मेरिगोल्ड, ए हो त्यसरी
सुन्तला हुँदैन।
ओरेन्ज
के हो स्टक
युज गर्नु पर्थ्यो।
हो त्यस्तो चाहिँ रहेछ।
म्यान्डरिनलाई
म्यान्डरिन, म्यान्डरिन।
बाबु I'm very sorry.
हाम्रो भुवनले चाहिँ उता फोटो खिच्दैछ है गाइज।
त्यस्तो चाहिँ भनिँदैन।
अब चाहिँ हाम्रो लगभग लगभग भन्दा नि हाम्रो अब चाहिँ एन्डिङतिर आइसकेको छौँ। हाम्रो लास्ट भिजिट यही थियो। सुरुमा हामी माथि मरब क्याम्पस गयौँ, अनि त्यसपछि जुब्लेनी लाइट एकाडेमी, अनि त्यसपछि हामी यहाँ नर्सरीमा। अब लगभग हाम्रो भिजिट सिद्धिसकेको छ।
चस्मामा त अलि धेरै नै ह्यान्डसम
अब हामी यहाँबाट घर फर्किन्छौँ है सर।
हजुर, घर फर्किने हामी।
आजलाई चाहिँ हाम्रो भ्लग यति नै हुन्छ होला सायद है। अर्को पालि अझै राम्रो कन्टेन्ट लिएर आउनेछौँ। सरको च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। तर अलिक यहाँनिर चाहिँ तिमी हट न, यहाँनिर किन आउनु भएको छ नर्सरीमा? अङ्कलको चेन देखेँ नि मैले, सुनको खतरावाला छ।
हो।
त्यही भएर पछि नर्सरी खतरा खोलेर के भन्छ कलेक्सनहरू दामी दामी राखेर बिजनेस बढाएर अनि त्यसपछि लाउन सकिन्छ है गाइज, होइन सर?
हाम्रो सर उहाँ हुनुहुन्छ, सब्जेक्ट टिचर।
हाम्रो सर हाम्रो श्याम सुन्दर सिंह बिचमा छ। ल गाइज, अब चाहिँ हामी बिदा माग्नेछौँ, अब हामी यहाँबाट घर छुट्नेछौँ।
एकछिन एकछिन वेट गर न, बिदा त माग्ने हो।
आजलाई चाहिँ यति नै गाइज, अर्को पालि अझै राम्रो कन्टेन्ट लिएर आउनेछौँ। हामी फेरि भिजिटमा जानेछौँ होला, अनि त्यसपछि फेरि भिडियो आउनेछ।
सर यता हेर्नु।
Bye bye.